भत्किएको पुल र गोपीकृष्णको बिचको दृश्य हो। ल हेर्नुहोस्, यति धेरै भिड, त्यो भिड तपाईँले भिड देखिराख्नु भएको छ। यो भिड जहाँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
टाढोमा है झन् सक्ने होला यिनीहरू।
यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। यतिखेर यहाँ धोबी खोलाको पानीलाई यसरी कटाएर यहाँ माछा मार्ने काम भइरहेछ। तपाईँले यसलाई यहाँ देख्न सक्नुहुन्छ। र यहाँ हेर्ने दर्शकको एकदम भिड छ। यो भिड कुनै मेलाको लागि भएको छैन, यहाँ माछा मार्ने दृश्य अवलोकनको लागि मात्रै भिड हो यो। यो दृश्य धोबी खोला भत्किएको पुल र गोपीकृष्णको पुलको बिचको हो यो दृश्य, जहाँ यसरी मानिसहरूले माछा मारिरहेका छन्। र यहाँ माछा ल हेर्नुहोस्, यत्रो माछा निकालेको छ। र बेरोजगारीको कमाल। तपाईँले यतिखेर देखिरहेको भएको यो दृश्य धोबी खोलाको हो। यो भत्किएको पुल र काभ्रे गोपीकृष्णको बिचको दृश्य हो यो। यहाँ चाहिँ खोलालाई यसरी माथिबाट कटाएर माछा मारिरहेका छन् र यो दर्शकहरूको भिड, यो चाहिँ माछा मारेको हेर्ने भिड हो।
माछा मार्दा
के भयो, माछा माऱ्यो हो?
माछा
ए म त के खोजेँ।
यो हामी नेपाली फुर्सद भएर पनि हो नि त,
हो,
त्यही हो।
होइन? माछा मार्ने हेर्नेको भिड हेर्नुहोस् त।
माछा कस्तो माछा यार, ठुल्ठुलो माछा रहेछ नि त यार। माछा भयङ्कर रहेछ माछा त।
माछा
यत्रो माछा हेरेर
त्यही के रहेछ भन्ने।
ए
माछा पर जस्तो छ है। अब
माछा त परेको छ योमा। त्यहाँ यत्रो ठुलो माछा चाहिँ जाली छिहाल्छ है त्यो त।
ओहो, उहाँ हेर्नुहोस् माछा।
माछा त ठुलै पो हुँदो रहेछ।
ल, यो धोबी खोलाको माछा।
धोबी खोलाको माछा
मेहनत पनि हेर्नुहोस् त कति गरेको छ है। खोलाको पानीलाई माथिबाट कटाएर होइन दह बनाएर ल हेर्नुहोस् माछा। ल
सँगै हालिदिनु भयो यार।
कसले खान्छ?
के अरे?
ल भाग्यो भाग्यो भाग्यो,
ए माछा हेर्नुहोस्।
जिउँदै राख्दो रहेछ।
ओ अर्को माछा हेर्नुहोस्।
माछा त
ल
ल अर्को माछा,
ल
आउने माछा चाहिँ त्यसै आउँछ नि, होटलमा पाइने माछा यसै त हो नि।
अर्को नि भेट्यो।
बाँकी राख्छ। ल हेर्नुहोस्, समात्नै गाह्रो भइरहेको छ त्यहाँ।
अनि
कत्रो कत्रो एकदम ठुल्ठुलो माछा रहेछ। ल ऊ हेर्नुहोस्।
ल ओ
ल ल
यस्तो जाडोमा मेहनत त राम्रै मेहनत गरेको
हो
ल अब दर्शकहरू हेर्नुहोस् यहाँ।
त्यो जाली त अब दर्शकहरू
त्यहाँ
अब दर्शकहरू हेर्नुहोस्,
कडा यार।
माछा माछा मार्ने दर्शक।
माछा निकाल्दै गरेको लिने बेला
यहाँ 6जना व्यक्तिले रोजगार लिइरहेछन् भने यति धेरै यो सब बेरोजगारीको उपजै हो भन्नुपर्छ कि के भन्नुहुन्छ दाइ?
यो एकदम बेरोजगारको उपजै हो।
होइन त? अब हेर्नुहोस् त, यति माछा मार्ने 6जनाले माछा मारिरहेको छ, हेर्नेको यत्रो भिड
होइन, के भयो भने अलिक सेन्सिटिभ पनि हुन्छ नि त, बाटो हिँड्ने मान्छे धेरै भयो क्या।
हो।
र यो अचम्मको कुरा पनि हो कि काठमाडौँको धोबी खोला जस्तो ठाउँमा माछा मार्ने काम।
ल एउटा कुरा गरिहालौँ त दाइ, कहाँबाट आउनुभएको? यसो गफ गरौँ न, केही हुन्न। दाइ केही हुन्न, गफ गरौँ न। यहाँ तपाईँ के हेरिरहनु भएको छ यो भिडमा? हेलमेटै लाएर गरौँ न, मास्क लाएर के बिग्रिन्छ र? दाइ त भए हजुर।
सबै भिडियो सुरुदेखिको भिडियो छ यहाँको, भिडियो खिच्नु भएको छ यहाँ सुरुदेखि।
ए आफैले खिच्नु भएको छ उहाँले। ल यो दृश्य हेर्नुहोस्, केटाकेटी, युवा, बुढाबुढी, यसरी तपाईँले हेर्न सक्नुहुन्छ। अहिले अझ अलिक भिड कम हुँदै गइरहेको छ। यो हो काठमाडौँको धोबी खोलाको दृश्य। यतिखेर यहाँ माछा मार्ने काम भइरहेछ। माछा मारेको हेर्नेको भिड पनि यतिकै छ।
भेटा भेटा।
यो हो काठमाडौँको धोबी खोलाको दृश्य हो। माछा हेर्नुहोस्, धोबी खोलामा माछा कत्रा कत्रा छन्। ल हेर्नुहोस् यो माछा, तपाईँले देख्न सक्नुहुन्छ। माछा देखाऊ भन्न खोजेको। ल यो भाइले माछा लिएर हिँडेको छ यहाँबाट।
साथै
माछा पखाल्दैछ यतिखेर।
ऊपर तक ना आइसे तक
ल ल ल उता हेर्नु
ल हेर्नुहोस् यो धोबी खोलाको माछा, ठुलो ठुलो माछा है। यहाँ हेर्नुहोस्, यतिखेर निकाल्दैछ। ल हेर्नुहोस् त्यो माछा, यता उठाएर देखाउनु त। ल मुङ्ग्री माछा। यो यस बेलासम्मको भिड यतिको लागि थियो। यो भिड अब
आयो बाढी हो खोला।
पुग्दैछ। ल हेर्नुहोस्, त्यसरी पानी थुनेर यहाँ माछा मार्यो। हेर्नुहोस् यो धोबी खोलाको माछा।
यो माछा बेच्छ कि खान्छ त? यो माछा बेच्ने कि खाने?
अब
आफै खाने?
रमाइलो गरेर
अँ कतिजना? 7जना। ए 7जनाले खाने हो? त्यहाँ तपाईँहरू के काम गर्छ? केमा के काम गर्छ?
घरको प्लास्टर गर्ने हो, घर बनाउने हो।
घरको मिस्त्री हो, घरको काम गर्ने हो?
हजुर।
ए अनि आज के काम नभएर आएको?
हिजो यहाँबाट जाँदाखेरि माछ देख्यो, त्यो भएर आज माछा मार्न लागेको।
अँ ए कतिजना हो तपाईँहरू?
यो 7जना छ।
7जना छ। एउटा एउटा हाल्नु नि बोरामा।
अब
त्यो हात अटाउनु ल हेर्नुहोस् धोबी खोलाको माछा।
भन्न पनि आश्चर्य लाग्छ हौ।
त्यही त भन्ने। कस्तो आइडिया लगाएको यार यिनीहरूले।
साना माछा छँदै छैन, कत्रो कत्रो ठुल्ठुलो।
यो के हो त?
जाँदाखेरि
खानु पनि भयो।
धेरै छ त्यहाँ,
अझै छ?
धेरै छ।
किन नमारेको त?
अनि पुलिसले नमानेर भनेको।
पुलिस यार कराएको।
ए 20 किलोभन्दा माथि माछा मारेछ।
12, 13, 14, 15,
त्यो त मऱ्यो नि।
यो मङ्गुर माछा हो यो।
के भन्छ?
मङ्गुरै हो क्या जस्तो लाग्यो मलाई त।
जब
मौरा हो?
मोरा भन्छ
पुल छ नि, पुल त्यहाँ पनि धेरै छ माछा।
कति भेट्नुभयो?
आर
ल माछा। तपाईँले यस बेलासम्म यहाँ के गर्यो?
कहाँ
यहाँ यो के को भिड थियो नि, यहाँ के गरेको? त्यो खोलामा के गरेको?
त्यो माछा मार्यो।
माछा मार्यो?
हजुर।
ए तपाईँ के काम गर्छ?
हाम्रो त घर बनाउने प्लास्टर गर्ने थियो।
त्यस्तो काम गर्छ?
हजुर।
कति माछा मार्यो आज?
आज त 10-20 किलो हुन्छ होला।
20 किलो माछा हुन्छ?
हिजो यहाँबाट जाँदाखेरि माछ देख्यो, त्यो भएर आज साथीले बोलाएर माछ मार्न लाग्यो।
अँ कतिजना मिलेर मार्यो?
आज 7जना छ।
7जना मिलेर माछा मार्यो।
हजुर।
अब यो माछा बेच्छ कि खान्छ?
कामिल है।
खाना त आफै खाने हो।
हजुर।
ए देखाउनु न।
यो काठमाडौँको धोबी खोलाको माछा।